आज चाहिँ मैले चाहिँ यो सुँगुरको खुट्टा अनि काँक्रा, यहाँ चाहिँ लसुन काटेको छु, अनि चाहिँ कप नुडलको मुकबाङ लिएर आएको छु। यहाँ कति मेरो फ्रेन्च फ्राइज पनि छ।
हेलो, हाई, नमस्ते। आज पनि फेरि नयाँ भिडियो लिएर आएको छु हैन। आजको मेरो खानामा चाहिँ यो चाहिँ पोर्क नक्कल सुँगुरको खुट्टा हो। यो चाहिँ कोरियनहरूले खान्छ। अनि त्यसमा चाहिँ मेरो यहाँ काँक्रा छ सलादमा, अनि चाहिँ फ्रेन्च फ्राइज छ। अनि आज चाहिँ मैले कप नुडल लिएको छु, कप नुडल लगाएर अब चाहिँ घर सेलाइसकेँ। वाह, कति धेरै भएछ। त्यो एकदम मिठो लाग्छ कि कप नुडल चाहिँ मलाई। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ हैन। हजुरहरूलाई चाहिँ मेरो भिडियोलाई हेरेर लाइक सब्सक्राइब गरिदिनु होला, वाच गरिदिनु होला भन्न चाहन्छु। Thank you so much. अनि मेरो ड्रिङ्क्समा चाहिँ पानी छ। म चाहिँ अब खाना सुरु गर्छु। भोक लागेको छ। यो नुडल चाहिँ हैन अलिक पिरो, त्यस्तो पिरो पनि हुँदैन, हल्का पिरो हुन्छ। अनि यसमा चाहिँ सी फुड छ, कस्तो मिठो हुन्छ कि यसको टेस्ट चाहिँ मलाई एकदम मनपर्छ। अच्छा छ पोर्क नक्कल। लसुनको दामी। यो पोर्क नक्कल खुट्टा चाहिँ 2 घन्टा 3 घन्टा पकाएको हो नि त, कस्तो एकदम सफ्ट हुन्छ खाना।
मिठो। एकदम मिठो।
झोल यसको। दामी। लगाइदिनु भयो दुइटा। कस्तो अगाडि ढ्याउ। आजको मेरो खाना पनि फिनिस भयो होइन। एकदम इन्जोय गरेर खाएँ आजको मेरो खाना, एकदम मनपर्ने यो नुडल्स अनि सुँगुर खुर्सानी यस्तो दामी, एकदम सफ्ट खानालाई, यस्तो ड्राई यस्तो फ्राई पनि छैन नि त, यो बोइल गरेको बनाएको भएकोले। अनि आजको खाना चाहिँ एकदम मिठो मनपर्ने खाना फिनिस भयो। हजुरहरूलाई बाई बाई, नेक्स्ट भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि।